धेरै समयको अन्तरालपछि माइक्रो फाइनान्स सेक्टर अन्तर्गत नेपाल धितोपत्र बोर्डमा एउटा मात्र आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको त्यो कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीले प्रति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानी लगानी साथीहरूले आइपिओ सेयर प्राप्त गर्न सक्नुहुनेछ, यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्ला, त्यसको साथसाथै यस कम्पनीको इपिएस र बुक भ्यालु कति रहेको छ, यी सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले आइपिओ भर्ने लगानी साथीहरूको लागि आजको यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग सम्बन्धित नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। धेरै समयको अन्तरालपछि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको नयाँ कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो मध्य प्रदेशका स्थानीय व्यक्तित्वहरूद्वारा प्रवर्धित स्वस्तिक लघुवित्त संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको प्रदेश स्तर वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी 2075 साल चैत्र 12 गतेदेखि वित्तीय सेवा प्रदान गरिरहेको छ। यस वित्तीय संस्थाले लघुवित्त कार्यक्रम मार्फत आफ्ना सदस्यहरूसँग भएका ससाना निक्षेपहरू सङ्कलन गर्ने, व्यवसाय सञ्चालन वा पुँजी वृद्धिको लागि कर्जा प्रवाह गर्ने, ग्राहक सदस्यहरूको परिवारमा आउने प्राकृतिक सङ्कट आर्थिक सहयोग गर्ने, समाजमा वित्तीय सचेतना कार्यक्रम सञ्चालन गर्ने, आयमूलक तालिमहरू सञ्चालन गरी समाजलाई स्वरोजगारतर्फ अग्रसर बनाउन सहयोग गर्ने यस वित्तीय संस्थाको उद्देश्य रहेको छ। यस स्वस्तिक लघुवित्त संस्था लिमिटेडको अधिकृत पुँजी 5,77,50,000 रुपियाँको संस्थापक सेयर अर्थात् प्रमोटर सेयर 60% अर्थात् 3,46,50,000 रहेको छ भने यस कम्पनीले प्रमोटर सेयर 60% र पब्लिक सेयर 40%को अनुपात मिलाउनका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो अधिकृत पुँजी कुल 5,77,50,000 रुपियाँको 40%ले हुन आउने 2,31,00,000 रुपियाँ बराबरको 2,31,000 किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरिसकेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रिमियम मूल्यमा नभएर अङ्कित मूल्य 100 रुपियाँको दरले आइपिओ सेयर निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नका लागि तपाईँहरूसँग सिएसपा चार्ज बाहेक तपाईँहरूको ब्याङ्क खातामा 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है त। सिएसपा चार्ज नेपालको कुन कुन ब्याङ्कमा कति लाग्छ त्यो स्क्रिनमा देखाएको छ, हेर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, अब कुरा गरौँ यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछ। साथीहरू, यस कम्पनीको आइपिओ पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि कुल जारी पुँजी 2,31,00,000 रुपियाँको 10%ले हुन आउने 23,10,000 रुपियाँ बराबरको 23,100 किता आइपिओ सेयर निष्कासन गर्दैछ। यस कम्पनीको सेयर एकजनालाई 10 किताको दरले बाँडफाँड गर्दा 2,310जना भाग्यमानी वैदेशिक रोजगारीमा रहेका लगानी साथीहरूले मात्रै प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्नेछ। साथीहरू, यस कम्पनीले दोस्रो चरणमा पहिलो चरणमा निष्कासन गरी बाँकी रहेको 2,07,900 किता सेयरबाट कम्पनीको कर्मचारीको लागि 2% अर्थात् 4,158 किता र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 5% अर्थात् 10,187 किता सेयर छुटाएर बल्ल बाँकी रहेको 1,93,555 किता सेयर चाहिँ सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्नेछ। साथीहरू, माइक्रो फाइनान्स सेक्टरको कम्पनीहरूको आइपिओ थोरै सङ्ख्यामा निष्कासन हुने भएकोले यस कम्पनीहरूबाट निष्कासन गरेको आइपिओ पर्नलाई भाग्यले साथ दिनुपर्छ। परेको अवस्थामा 1000को लगानीबाट 50 देखि 60 हजारसम्म फाइदा उठाउन सकेको रेकर्ड तपाईँहरूलाई नै अवगत भएको कुरा हो। साथीहरू, यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने आर्थिक वर्ष 2081-82 को थर्ड क्वार्टर रिपोर्ट अनुसार 26 रुपियाँ रहेको छ भने यो कम्पनीको इपिएसको आधारमा हेर्ने हो भने एकदम राम्रो कम्पनी रहेको छ। त्यसै गरी यस कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने 191 रुपियाँ 40 पैसा रहेको छ।
बुक भ्यालु 191 रहेको कम्पनी तपाईहरुले मात्र 100 रुपियाँमा पाउनु भनेको एकदमै राम्रो मूल्यमा पाउँदै हुनुहुन्छ। त्यसकारणले जो जो साथीहरूले यस कम्पनीको आइपिओ पर्छ त्यो साथीहरूले चाहिँ आफूलाई एकदमै लकी साबित गर्दा नै हुन्छ, किनकि यस कम्पनीबाट राम्रो मात्रामा सेकेन्डरी मार्केटबाट रिटर्न आउन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। किन बोकेको छ भन्ने कुरा गर्नु पर्दाखेरि यो कम्पनी एक त माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको कम्पनीको बजारमा सेयर सप्लाई एकदम थोरै मात्र हुन्छ। जब बजारमा सेयरको सप्लाई मात्र एकदमै थोरै हुन्छ त्यसपछि उक्त कम्पनीहरूको सेयरको माग अत्याधिक मात्रा धेरै हुन जान्छ, जसले गर्दा माइक्रो फाइनान्स सेक्टर अन्तर्गतका कम्पनीहरूको बजारमा सप्लाई थोरै माग धेरै भएपछि सेयरको मूल्य बढ्नु स्वाभाविकै हो। त्यसैले यस कम्पनीको आइपिओ परेको खण्डमा 25 देखि 30 हजारको आसपासमा यस कम्पनीको कारोबार हुने सम्भावना रहेको छ। साथीहरू, यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्छ त्यसको बारेमा कुरो गर्नुपर्दा यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले 2082 असार 5 गते आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिएको छ। यस हिसाबले पनि यस कम्पनीको आइपिओ पहिलो चरणमा अब 1 देखि 2 हप्ताभित्रमा आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। पहिलो चरणमा 15 दिनको समय अवधिमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानी साथीहरू, कम्पनीको कर्मचारी र म्युचुअल फन्डलाई निष्कासन गर्नेछ। त्यस हिसाबले पनि सर्वसाधारण लगानी साथीहरूको लागि यस कम्पनीको आइपिओ सम्भवतः साउन महिनाको पहिलो हप्तातिर निष्कासन गर्ने सम्भावना एकदम रहेको छ। यो नै हुन्छ भन्ने पनि छैन है त। यस कम्पनीको आइपिओको मिति सार्वजनिक हुने बित्तिकै अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यसको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यो त थियो स्वस्तिक लघुवित्तको आइपिओको बारेमा चटुमिटो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।